आज मिति विक्रम सम्वत 2082 साल जेठ 1 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 मे 15 तारिक, सिद्धार्थी नाम संवत्सर, श्री सूर्य उत्तरायण ग्रीष्म ऋतु, चान्द्रमान अनुसार ज्येष्ठ कृष्ण पक्ष वछलागा तृतीया तिथि रात्रि 2:09 रहनेछ। ज्येष्ठा नक्षत्र दिउँसो 12:55 रहनेछ। शिवयोग बिहान 6:18 सम्म, वाणिज्यकरण दिउँसो 1:39 सम्म, त्यसपछि भद्राविष्टिकरण रात्रि 2:09 रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, वृष राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा कालयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सुल दक्षिण, योगिनी दिशा आग्नेय रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि दिउँसो 12:55 सम्म, त्यसपछि धनु राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्मराशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:17 हुनेछ भने सूर्यास्त साँझ 6:45 हुनेछ। व्रत चाड पर्वहरूमा आज विवाह साइतको दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल दिउँसो 1:40 देखि दिउँसो 3:22 दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 5:14 देखि बिहान 6:55 रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गराउनै परेको अत्यावश्यक खण्डमा थोरै शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 10:11 देखि बिहान 11:59 रहनेछ। लाभबार बेला बिहान 11:59 देखि दिउँसो 1:40 रहनेछ। आज शुभबार बेला अपराह्न 5:03 देखि साँझ 6:44 रहनेछ। यात्राका लागि पश्चिम उत्तर दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। त्यसैले विशेष गरी
एरिज मेष राशि,
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईँको आफ्नो श्रम मेहनतले गर्दाखेरि भौतिक सुख सुविधा जुटाउन सक्ने दिन रहनेछ। तर काम गर्दै भन्दै जाँदाखेरि सामान्य बाधा अड्चन तपाईँले महसुस गर्न सक्नुहोला। आज समयप्रति सजग रहेर बढ्नुहुन्छ भने तपाईँले राम्रै प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ। कुनै धार्मिक माङ्गलिक कार्य सम्बन्धी योजनाहरू पनि बन्दिन सक्नेछन् भने आज कतै किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल गर्न सक्ने दिन पनि रहेको छ। केही पुराना नराम्रा घटनाहरूले गर्दाखेरि मनलाई थोरै विचलित चाहिँ गराउन सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष व्यवसायी वर्गहरूका लागि पहिले गरेका लगानीको क्षेत्रबाट मुनाफा प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। कतै यात्रामा निस्कँदै हुनुहुन्छ भने चाहिँ यात्रा कठिनाइपूर्ण बन्दिन सक्नेछ। र पनि चन्द्रमाले मध्याह्न पछिको समय राशि परिवर्तन गर्ने हुँदाखेरि मध्याह्न पछिको समय तपाईँको काम कार्य व्यावसायिक क्षेत्रमा गरासी कुनै समस्याहरू थिए भने ती कुराहरूलाई समाधान गर्दै बढ्न सक्ने, भलाकुसारी गर्दै बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रमा साँझको समयपछि अझ राम्रो सुधारको महसुस गर्न सक्नुहुनेछ भने स्वास्थ्यमा कुनै नकारात्मक असरहरू थिए भने पनि साँझको समयपछि केही स्वस्थ अनुभव गर्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर भगवान, ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईँले कुनै व्यावसायिक क्षेत्रमा, कार्यक्षेत्रमा वा कुनै शुभ निर्णयहरू गर्दै हुनुहुन्छ भने महत्त्वपूर्ण काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्ने कोसिस गर्दा राम्रो, किनभने मध्याह्नसम्मको समय मात्र तपाईँका लागि अति राम्रो देखिएको छ। सुरुवाती समयमा सकारात्मक सोच विचारका साथ तपाईँले दिनलाई अगाडि बढाउन सक्ने दिन हो र केही नयाँ कुरा गर्छु, सिक्छु भन्ने चाहनाका साथ तपाईँ अगाडि बढ्न पनि सक्नुहुनेछ। गरेको काम कार्यको क्षेत्रमा प्रतिफल प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ भने आज भौतिक सवारी साधनहरूको उपयोगले केही खुसी मिल्न सक्ने दिन पनि देखिएको छ। शौखिन चाहनाले केही आवश्यक भौतिक वस्तुहरू पनि जुटाउन सकिने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि पनि दिन सकारात्मक नै हो। तर तपाईँका लागि मध्याह्न पछिको समय आफैमा थोरै शङ्का उपशङ्काहरू बढ्दिन सक्छन्। शङ्कालु प्रवृत्तिले गर्दाखेरि समस्याहरू आइपर्न सक्ने दिन पनि देखिएको छ। व्यावसायिक क्षेत्रमा मध्याह्न पछिको समय ठूलो कारोबार गर्दा थोरै विचार पुर्याएर बढ्ने कोसिस गर्दा तपाईँका लागि राम्रो हुनेछ। साँझको समयपछि पढाइको क्षेत्र त्यति मन नजान सक्ने दिन हो। आज स्वास्थ्यमा चाहिँ तपाईँले साँझको समयपछि खानपिन, आहार विहार जस्ता कुराहरूमा ध्यान दिएर बढ्ने कोसिस गर्नुहोला। प्रेम र दाम्पत्य सम्बन्ध भने सुखद नै देखिएको छ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी, ओम कालिका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज गरेको काम कार्यबाट केही प्रशंसा बटुल्न सक्ने दिन देखिएको छ। आज विशेष जोस जाँगर कायम नै रहन सक्ने दिन हो। यदि कुनै प्रतिस्पर्धात्मक क्षेत्रमा हुनुहुन्छ भने तपाईँले केही सफलता पनि प्राप्त गर्न सक्नुहुनेछ। र अर्को पक्ष भनेको चाहिँ असल मित्रजनहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ। स्वदेशमा हुने भन्दा पनि वैदेशिक रोजगारीको क्षेत्रमा हुनेहरूका लागि भने बढी लाभदायी दिन देखिएको छ। आजको दिनमा विशेष कार्यक्षेत्रमा उत्रनु परे तापनि बुद्धिको सही सदुपयोगले सफलता पनि प्राप्त गर्न सकिन्छ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरेको अवस्था त हो, तर तपाईँका लागि समग्र दिन चाहिँ फलदायी नै देखिएको छ। ग्रह गोचरले प्रगतिको बाटोतर्फ तपाईँलाई उन्मुख गराउन सक्ने समय रहेको छ। बन्द व्यापार व्यावसायिक क्षेत्रलाई पनि आज अझ दरिलो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। विगतका प्रगतिहरूलाई सम्झेर आज केही नयाँ परिवर्तन ल्याउन पनि सकिनेछ भने आजको दिनमा विशेष साँझको समयपछि विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्रमा अझ अभिरुचि बढ्नेछ। केही सृजनात्मक कार्यहरू पनि सम्पन्न गर्न सक्नुहुनेछ। स्वास्थ्य पक्षमा त्यस्तो ठूलो नकारात्मक असर पनि देखिएको छैन। साँझको समयपछि पारिवारिक सम्बन्ध र प्रेम सम्बन्धमा सुमधुरपन छाउन सक्नेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव, ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँका लागि कार्यक्षेत्रमा उचित सफलता प्राप्त गर्न सक्ने दिन रहनेछ। आजको दिन उत्साह थपिन सक्ने दिन पनि हो। अनुकूल परिणाम प्राप्त गर्दै बढ्न सक्नुहुनेछ। आज तपाईँले विशेष गरिब दिन दुखीलाई केही सहयोग गर्दै अगाडि बढ्न सक्ने दिन पनि हो भने तपाईँको बुद्धि विवेक र मेहनती स्वभावले गर्दाखेरि कतै मान सम्मान प्राप्तिको योग पनि बनेको अवस्था देखिन्छ। कुनै मनोरञ्जनात्मक पूर्ण यात्रालाई तपाईँले सम्पन्न गर्न सक्ने दिन रहनेछ भने विशेष सामाजिक समारोह आदिको क्षेत्रमा पनि सरिक भएर बढ्न सक्ने दिन देखिएको छ। आज तपाईँले केही आनन्दानुभूति प्राप्त गर्न सक्ने दिन हो। धार्मिक क्षेत्रहरूमा अगाडि बढ्न सक्ने समय रहेको छ भने व्यवसायी वर्गहरूका लागि अवसरहरूबाट लाभ उठाउँदै अगाडि बढ्न पनि सकिनेछ। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि भने समग्र दिन फलदायी देखिएको छ। पढाइको क्षेत्रमा साँझको समयपछि जोस जाँगर क्रमशः बढ्दिनेछ भने स्वास्थ्य पक्षमा भने साँझको समयपछि थोरै खानपिन जस्ता कुराहरूमा तपाईँले ध्यान पुर्याएर अगाडि बढ्नु आवश्यक देखिएको छ। अन्यथा तपाईँका लागि पारिवारिक सम्बन्धको पक्षबाट राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। समग्रमा तपाईँका लागि राम्रो हो। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी, ओम मातृका देव्यै नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय तपाईँका लागि मध्यम मात्र हो र पनि आजको दिनमा विशेष मेहनत गर्दाखेरि जस मेहनतको परिणाम प्राप्त गर्न सक्ने आर्थिक पक्षलाई केही सुदृढ बनाउँदै अगाडि बढ्ने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। तर काम गर्नका लागि जोस जाँगरमा भने कमी आउन सक्ने, त्यति मन नलाग्न सक्ने दिन पनि हो। आज परिवारसँग छलफल गर्दै अगाडि बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भने व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि पुराना समस्याहरूलाई चाहिँ समाधानतर्फ तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। आजको दिनमा विशेष साथीभाइहरूसँग बीचको असमझदारीपनलाई तपाईँले हटाउँदै मिटाउँदै अगाडि बढ्नुपर्ने समय पनि देखिएको छ भने आज केही आकांक्षाहरूलाई चाहिँ अगाडि बढाउन सक्ने दिन पनि रहनेछ। आज व्यापार व्यवसायको क्षेत्रमा भने तपाईँले व्यावसायिक कारोबारका कुराहरूलाई सुसम्पन्न गर्दै बढ्न सक्ने दिन हो।
तर मध्याह्न पछिको समय भने चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा कार्य, व्यावसायिक, आर्थिक पक्षमा, सम्बन्धको पक्षमा भने केही सहजतापन तपाईले अनुभूति गर्न सक्नुहुनेछ। साँझको समयपछि प्रेम सम्बन्धमा मधुरतापन छाउन सक्ने, पढाइको क्षेत्रमा थोरै क्रिएटिभ भएर अगाडि बढ्न सक्ने दिन रहनेछ। कुनै पारिवारिक स्वास्थ्य समस्याहरू थिए भने तपाईले सुधारको अनुभूति पनि गर्न सक्नुहुनेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी ओम दुर्गायै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईँले कुनै महत्त्वपूर्ण काम कार्यहरूलाई सम्पादन गर्नुपर्नेछ, कुनै शुभ निर्णयहरू गर्नुपर्नेछ वा कुनै क्षेत्रमा लगानी गर्नुपर्नेछ वा कुनै सामाजिक समारोहको क्षेत्रमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँका लागि विशेष गोचरीय प्रभाव हेर्दै गर्दा मध्याह्नसम्मको समय चाहिँ तपाईँले बढी मात्रामा प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। तर कुनै नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले शुभ अशुभ समयलाई ख्याल पुर्याएर बढ्नु आवश्यक पनि देखिएको छ। हुन त आज तपाईँको परिश्रमले दाम प्रतिष्ठा केही प्राप्त गर्न सक्ने दिन रहनेछ। प्रतिफल राम्रो पाउँदा मन पनि उत्साहित बन्न सक्ने दिन रहनेछ भने आजको दिनमा विशेष तपाईँको सामाजिक जीवन सकारात्मक रहनेछ। आज वैदेशिक काम कार्यको क्षेत्रबाट पनि राम्रै रूपमा लाभ प्राप्त गर्न सक्ने दिन पनि देखिएको छ। समयको महत्त्वलाई ख्याल गर्दै बढ्ने कोसिस गर्नु तपाईँका लागि राम्रो हुनेछ। आफ्ना नीति योजनाहरूलाई अगाडि बढाउने कोसिस चाहिँ तपाईँ आफैले गर्नुपर्ने समय हो। विगतका कुनै पनि अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्नका लागि बढी समय खर्चेर बढ्नुपर्ने आवश्यक हो। मध्याह्न पछिको समय भने मनमा दोधारपनको अनुभूति गर्न सक्ने, कुनै कार्यहरू कतै अधुरै पो रहन सक्छन् कि भन्ने दिन रहेको छ र स्वास्थ्य पक्षमा थोरै ख्याल पुर्याएर बढ्ने कोसिस गर्नुहोला। पढाइको क्षेत्रमा हुनेहरूका लागि समय सकारात्मक देखिएको छ। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि आजको दिनमा विशेष सुरु गरेका कुनै पनि काम कार्यहरूलाई समापन गर्न सक्ने दिन हो। तर एक्लै समापन गर्ने भन्दा पनि पारिवारिक साथ सहयोग, साथीभाइबाट पनि तपाईँले राम्रै रूपमा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कतै सामाजिक सञ्जालका क्षेत्रमा भएका काम कार्यहरूलाई पनि पूरा गर्न सक्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूको पनि तपाईँले राम्रै मात्रामा साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। सकारात्मक सोचले सकारात्मक बाटोमा डोर्याउन सक्ने दिन पनि रहनेछ भने आज कतै गुमेको धन वस्तुहरू तपाईँले उठाउन सक्ने, तर प्रयत्नशील भएर चाहिँ बढ्नुपर्नेछ। परिवारसँग सम्बन्धित कुनै महत्त्वपूर्ण कार्यहरूलाई सम्पादन गर्न सक्ने दिन पनि हो। व्यक्तिगत कार्यक्षेत्रतर्फ, व्यक्तिगत आज जीवनतर्फ पनि तपाईँको ध्यान आकर्षण हुन सक्ने दिन देखिएको छ। आज विशेष पुराना मित्रजनहरूसँग नजिकपन बढ्न सक्ने दिन पनि हो। व्यावसायिक क्षेत्रमा लगानी बढाउनु परे तापनि प्रतिफल प्राप्त गर्न सकिनेछ भने आज मध्याह्न पछिको समय चन्द्रगोचरीय प्रभावमा हेर्दै गर्दाखेरि जोस जाँगर प्रशस्त बढ्दै जान सक्ने समय रहेको छ। पढाइको क्षेत्रमा पनि अभिरुचि बढ्नेछ भने प्रेम सम्बन्धमा अझ सुमधुर सम्बन्ध बनाउँदै अगाडि बढ्न सक्ने दिन पनि देखिएको छ। यसरी हेर्दै गर्दा तपाईँका लागि दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चन्द्रघण्टा देवी ओम चन्द्रघण्टाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन विशेष काम कार्यको क्षेत्रमा महत्त्वपूर्ण कार्यहरू सम्पन्न गर्न सक्ने समय रहेको छ। तर आज बढी मनोरञ्जनात्मक क्षेत्रमा सहभागिता जनाउन सक्ने दिन हो। कतै तपाईँका व्यक्तिगत कार्यहरू भने अधुरै पो रहन सक्छन् कि भन्ने दिन रहेको छ। त्यसैले तपाईँले आज पूर्ण रूपमा भाग्यमा निर्भर हुनुभन्दा पनि योजनाबद्ध रूपमा कार्यक्षेत्रमा, घर पारिवारिक जीवनमा अगाडि बढ्नु तपाईँका लागि आवश्यक देखिएको छ। कतै सरसफाइतिर पनि तपाईँको ध्यान जान सक्ने समय रहेको छ भने आज लगनशीलताले उपलब्धिका स्रोतसम्म पहिचान गर्न सक्ने दिन रहेको छ। साथीभाइ सङ्गीहरूसँग आज मनोरञ्जनको क्षेत्रमा सरिक भएर बढ्न सक्ने दिन रहनेछ। आज मनोरञ्जनमा भन्दा पनि गन्तव्यलाई योजनाबद्ध रूपमा अगाडि बढाउनु आवश्यक पनि रहेको छ भने तात्कालिक फाइदा चाहिँ मध्यम रहन सक्ने दिन हो। दीर्घकालीन योजनाहरू चाहिँ बन्दिन सक्ने दिन रहेको छ। हतारमा कुनै पनि कुरामा धेरै छिट्टो निर्णय चाहिँ नगर्नु तपाईँका लागि जाति हुनेछ।
आज व्यवसायी वर्गहरूका लागि भने केही प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। मध्याह्न पछिको समय चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दाखेरि सोच र विचारमा परिवर्तन आउन सक्नेछ भने आज सम्बन्ध पारिवारिक जीवनलाई अझ मजबुत पनि बनाउँदै बढ्न सक्नेछ। साँझको समयपछि पढाइको क्षेत्रमा अझ अभिरुचि पनि बढ्ने दिनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक, ओम विनायकाय नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईँका कुनै पनि महत्त्वाकांक्षी योजनाहरूलाई योजनाबद्ध रूपमा अगाडि बढाउन सक्ने दिन रहेको छ। आज केही उपलब्धिसम्म हासिल गर्न सक्ने दिन रहेको छ। तपाईँका साथीभाइहरूसँग नजिक भएर बढ्नका लागि पनि दिन राम्रो नै देखिएको छ। आज भौतिक क्षेत्रमा मन जान सक्ने अर्थात् मनोरञ्जन जस्ता कुराहरूमा पनि मन जान सक्ने दिन रहेको छ भने सुख सुविधा पनि तपाईँले प्राप्त गर्न सक्ने दिन हो। तर आज आवश्यक भन्दा बढी खर्च पनि हुन सक्ने दिन रहेको छ। तर कहीँ कतै सरसापटमा गएको रकम वस्तुहरू पनि तपाईँले हातमा पार्न सक्ने दिन रहेको छ। आफूले प्रयत्न चाहिँ गर्नुपर्ने छ भने तपाईँले आँटेका सबै काम कार्यहरू पुरा हुन्छन् नै भनेको चाहिँ छैन। तपाईँको आय आम्दानीको पक्ष मध्यम नै देखिएको छ भने आजको दिनमा विशेष काम कार्यको क्षेत्रमा मेहनत खर्चिए तापनि पूर्ण रूपमा आत्मसन्तुष्टि चाहिँ नमिल्न सक्ने दिन हो। तर कहिलेसम्म भन्दा मध्याह्नसम्मको समय तपाईँको लागि त्यति राम्रो होइन। तर मध्याह्न पछिको समय चाहिँ तपाईँको गोचरमा परिवर्तन हुने हुँदाखेरि कार्य व्यावसायिक क्षेत्रमा केही सकारात्मक अनुभूति गर्दै बढ्न सक्ने, पारिवारिक जीवनमा केही समस्याहरू थिए भने सुधार गर्दै बढ्न सक्ने, पढाइको क्षेत्रमा पनि केही अभिरुचि बढ्दै बढ्न सक्ने दिन रहेको छ। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव, ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दा तपाईँका लागि मध्याह्नसम्मको समय चाहिँ शुभ फलदायी समय बनिनेछ। त्यसैले कार्यक्षेत्रमा अरूलाई प्रभावित पार्न सक्ने दिन पनि हो भने केही पदीय जिम्मेवारीहरूलाई तपाईँले पूरा गर्नुपर्ने समय देखिएको छ। धार्मिक सांस्कृतिक कार्यहरूमा अभिरुचि बढ्न सक्ने वा संलग्न हुने अवसर पनि प्राप्त गर्न सक्नुहुनेछ। दैनिकी काम कार्यको क्षेत्रमा सफलताले मन आनन्दित पनि तुल्याउन सक्नेछ। आज चिताएका काम कार्यहरूलाई तपाईँले छिट्टै समयमै पूरा गर्ने कोसिस गर्दा राम्रो। तपाईँको आय आर्जनको पक्ष त आज सकारात्मक रहेको छ, तर केही खर्चिला बाटाहरू तयार हुँदै गरेको हुँदाखेरि खर्चका कुरामा, लेनदेन जस्ता कुराहरूमा थोरै विचार पुर्याएर बढ्नुपर्ने आवश्यकता पनि देखिएको छ। आज केही मानिसहरू ईर्ष्यालु भावनाले तपाईँसँग नजिकिन पनि सक्नेछन्। ती कुराहरूबाट टाढा रहने कोसिस गर्नु तपाईँका लागि राम्रो। मध्याह्न पछिको समय मनमा दोधारपन, अस्थिरतापन तपाईँले महसुस गर्न सक्नुहुनेछ। केही थकान, तनाव पनि महसुस गर्न सक्नुहोला। साँझको समयपछि स्वास्थ्य खानपिनका कुराहरूमा विशेष ध्यान दिएर भन्ने कोसिस गर्नुहोस्। पढाइको क्षेत्रमा हुनेहरूका लागि अभिरुचि घट्न सक्ने दिन पनि रहेको छ। तर प्रेम र दाम्पत्य सम्बन्ध भने आज सकारात्मक नै रहन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो नै हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गंगा माता, ओम गंगाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी नै देखिएको छ। आजको दिन विशेष चन्द्रगोचरले मध्याह्न पछिको समयमा राशि परिवर्तन गर्दै गरे तापनि तपाईँका लागि समग्र दिन फलदायी नै देखिएको छ। आज तपाईँले गर्दै भन्दै जाँदाखेरि केही उदाहरणीय र प्रशंसनीय कामहरू सम्पादन गर्न सक्ने दिन हो। चाहे त्यो घरायसी काम कार्य होस्, चाहे व्यावसायिक काम कार्य होस्, चाहे त्यो तपाईँको कुनै पनि व्यक्तिगत काम कार्यको क्षेत्रमा होस्, तपाईँले राम्रा कामहरू सम्पादन गर्दै बढ्न सक्ने दिन रहेको छ। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट पनि केही फाइदा लिन सक्ने दिन रहनेछ भने आजको दिन विशेष आफ्नो खुसीका लागि थोरै समय छुट्याउने चाहिँ कोसिस गर्नुहोला, किनभने व्यस्तता पनि बढ्न सक्ने दिन रहनेछ। आय आर्जनका नयाँ स्रोतहरूलाई फेला पार्न सक्ने दिन रहेको छ। आय आर्जनका बाटाहरू खुल्दै जान सक्ने दिन पनि रहेको छ भने आज तपाईँले थोरै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि स्वार्थका लागि नजिकिनेहरूबाट थोरै सचेत रहेर बढ्ने कोसिस गर्दा तपाईँका लागि अझ राम्रो हुनेछ। लगानी गर्नुहुन्छ, अवसरको सही पहिचान गर्नुहोस्, राम्रो नै हुनेछ भने आजको दिनमा दैनिकी आय आर्जनको पक्षमा सुधार गर्न सक्ने दिन हो।
मध्याह्न पछिको समय पढाइको क्षेत्रमा अभिरुचि बढ्नेछ। दाम्पत्य प्रेम सम्बन्धमा पनि आज खुसी प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज उन्नतिप्रद पथमा तपाईँ अग्रसर हुन सक्ने दिन हो। स्वविवेकको सही सदुपयोगले कार्य, व्यक्तिगत जीवन र व्यावसायिक क्षेत्रमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। केही सृजनामूलक काम कार्यको क्षेत्रमा अगाडि बढ्न सक्ने दिन पनि हो भने आज तपाईँको आफ्नो प्रयासले व्यक्तिगत पारिवारिक जीवनमा भएका समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। कुनै माङ्गलिक कार्यहरूमा संलग्न हुने अवसर तपाईँले प्राप्त गर्न सक्ने वा अभिरुचि बढ्न सक्ने दिन पनि रहेको छ। घर परिवारको वातावरण तपाईँले सकारात्मक अनुभव गर्न सक्ने दिन रहनेछ भने आतिथ्य सेवा सत्कार गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। तपाईँका केही पुराना मित्रजनहरूसँग भेटघाट वा वार्तालापको अवसरले मन खुसी तुल्याउन सक्ने दिन हो भने कतै आवश्यक भौतिक वस्तुहरू जुटाउन किनमेल जस्ता गतिविधिहरूमा आफूलाई सामेल पनि गर्न सकिनेछ। मनमा सद्विचार, सकारात्मक भावनाको वृद्धि हुन सक्ने दिन रहनेछ भने व्यवसायी वर्गहरूका लागि तपाईँको आय आम्दानीको पक्ष अनुकूल नै देखिएको छ। विशेष मध्याह्न पछिको समय चन्द्रगोचरले राशि परिवर्तन गर्दै गरे तापनि कर्मक्षेत्रमा अझ दिगो योजनाहरू बनाउँदै अगाडि बढ्न सक्ने दिन रहनेछ भने तपाईँको पढाइको क्षेत्रमा सुधार आउनेछ भने दाम्पत्य सम्बन्धका लागि समय छुट्याएर बढ्नु आवश्यक रहेको छ। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरुले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।